50 वर्षको आफ्नो एउटा महत्त्वपूर्ण जीवनको ऊर्जालाई यहाँसम्म ल्याइ पुर्याउँदाखेरि के के अनुभवहरू प्राप्त गर्नुभएको छ र त्यसबाट हामी कति प्रेरित हुन सक्छौँ, हामीले उहाँको बाँकी जीवनमा के कति साथ दिन सक्छौँ भन्ने कुराको साक्षात्कार गर्ने यो एउटा हाम्रो विशेष अवसर भइरहेको छ।
यहाँ जो आउनुभएको छ हाम्रो चाहिँ एउटा आतिथ्यता ग्रहण गर्नुभएका र आउनुभयो यहाँहरूले हाम्रो चाहिँ एउटा भावनालाई कदर गर्दै विशेष स्वागत गर्न चाहन्छु। र विशेष गरी टेलिभिजन एउटा परिवार छ यहाँ, हाम्रो अध्यक्षज्यू र अभिभावकज्यूकै एउटा नेतृत्वमा, अनि मैले मेरो आफ्नो परिवार भइहाल्यो र विशेष साथीभाइ जो म मनोक्रान्तिसँग पनि सम्बन्धित छु, त्यही किसिमको साथीभाइ र परिवार जोडिएको सन्दर्भमा अब अरू परिचय त के दिइरहनु पर्ला, यहाँहरूलाई हार्दिक स्वागत, नमन।
आज यो यस्तो संजोगमा हामी जुटिरहेका छौँ जो एउटा मूर्धन्य व्यक्तित्व जसले जीवनमा 50 वर्ष पुरा गरेर 51 वर्षको सुखद उपलक्ष्यमा आज हामी उहाँलाई एउटा मिडियाकर्मीको रूपमा पनि हामीले भित्र्याएका छौँ। सर्वप्रथम त म उहाँको यो जीवन, उहाँको यो दीर्घायु, सुस्वास्थ्य, समृद्धिको कामना गर्छु र उहाँको सयौँ वर्षको, सयौँ सयौँ वर्षसम्मको दीर्घायु जीवन अमर रहोस्, उहाँको जीवन सार्थक रहोस् र फलोस् फुलोस्, सदिच्छा पुरा होस्, यही शुभकामना।
म पनि हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व अनन्त सरलाई यो 51औँ जन्मदिनको अवसरमा हार्दिक शुभकामना।
बाबालाई चाहिँ म ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु अनि I am so proud that I am your daughter. नमस्ते, म रेकिसा केसी। ह्याप्पी बर्थडे बाबा।
नमस्ते सबैलाई। अनन्तराम केसी सरलाई जन्मदिनको विशेष शुभकामना दिन चाहन्छु। म शङ्कर अधिकारी, अरण्यको टेलिभिजनको संस्थापक अध्यक्ष। अहिले हामी टिममै छौँ। विशेष गरी तपाईँ जेमा पनि इतिहास रच्ने मान्छे, बर्थडेमा पनि एक खालको इतिहास रच्नु भएको छ, यत्रो ग्यादरिङ गराएर हरेक कुरामा इतिहास यसै गरी रच्न सक्नुहोस्। तपाईँको दीर्घायु सुस्वास्थ्यको कामना। धन्यवाद।
सायद अब अर्कोचोटि चाहिँ उहाँले बोल्नुहुन्न होला नै भन्ने लागेको थियो, त्यही पनि उहाँले हिम्मत त गर्नुभयो भन्ने लागेको थियो, तर फेरि पनि बोलेर उहाँले रेकर्ड पनि राख्नुभयो। त्यसको लागि चाहिँ म अत्यन्तै आश्चर्यचकित पनि भएर बडा प्रेरणा पनि मिल्यो कि जे होस् छम्जीले भने जस्तै उमेरले छेकेन होइन, म त भनौँ न 20-22 वर्षको मान्छे होइन, अब मलाई गाह्रो हुन्छ भनेर उहाँले कहिले पनि सोध्नु भएन। जस्तै परिवार छोराछोरीको बावजुद पनि मेहनत गरेर आफूले चाहिँ भनौँ न आफ्नो क्षमतालाई चाहिँ प्रकट गर्न सकिन्छ भन्ने उदाहरण उहाँ हुनुहुन्छ जस्तो लाग्छ।
सोसल सेक्टरमा कुरा गर्नुपर्दाखेरि अहिले अब गिनिज बुकको कुरा आयो। 117 वर्षको एकजना आमा हुनुहुन्छ नुवाकोटमा। उहाँको नाउँमा हामीले एउटा बाला फाउन्डेसन, बाटुली लामिछाने हो उहाँको नाम, उहाँको नाममा एउटा खोलेको छौँ, त्यसको म अध्यक्ष पनि हो। अहिले हाम्रो सल्लाहकारको रूपमा अध्यक्ष र यहाँ हाम्रो प्रेस संयोजकको रूपमा सल्लाहकारको रूपमा संयोजक र सल्लाहकार दुइटैको रूपमा हाम्रो सगोजी सर पनि रहनुभएको छ। अरू यसो टुल्सतिर यताउति अब साङ्गठनिक रूपमा अलिअलि क्रियाशील छु। म अध्यात्म मनपर्छ। आज विशेष उहाँलाई धन्यवाद छ कि एउटा चाहिँ आध्यात्मिक साथीहरूसँगको जमघट हाम्रो चाहिँ भएको छ। यहाँ चाहिँ मनोक्रान्तिबाट आउनुभएको सबैलाई पनि म हार्दिक नमस्कार, फेरि छुट्टै उहाँहरूलाई विशेष नमस्कार पनि भन्न चाहन्छु। उहाँले वास्तवमा आज उहाँको जन्मदिन, मान्छे जन्मिनु मर्नु सामान्य प्रक्रिया हो। एउटा मान्छे जन्मिन्छ मर्छ। मान्छेलाई प्रकृतिले उसलाई एउटा विलक्षण प्रतिभा दिएर जन्माएकै हुन्छ, तर हामीले चिन्न सकिरहेका छैनौँ। त्यो चिन्ने मान्छे र त्यो चिनेर त्यसलाई बाहिर निकाल्ने मान्छे एकदमै थोरै हुन्छ, नगण्य हुन्छ। त्यो नगण्यभित्रमा उहाँ अनन्त सर पर्नुभएको छ। उहाँको नाम जस्तै उहाँ अनन्तकालसम्म उहाँको चाहिँ आफ्नो प्रतिभाहरू र उहाँ जुन सामाजिक व्यक्तित्वको रूपमा स्थापित आज नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँले चाहिँ नेपाललाई चिनाउनु भएको छ। उहाँ आफूलाई मात्रै चिनाउनु भएन, उहाँले गएर सँगै नेपाललाई पनि चिनाउनु भएको छ। त्यसकारण त्यसै नेपालको नेपाली भएको नाताले म आफूलाई पनि गर्व गर्छु र उहाँलाई आगामी दिनमा उहाँको अझै पनि उत्तरोत्तर प्रगति हुँदै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। र उहाँको छोरीहरूलाई विशेष गरेर म एउटा आमा भएकोले मेरो छोरीहरूतिर ध्यान गएको छ। छोरीहरूलाई पनि बाबाको उसबाट चाहिँ पक्कै पनि केही सिक्नुहुनेछ र उहाँहरूमा पनि त्यस्तै प्रतिभाको विकास होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
एउटा परिचय बनेको छ।
उहाँ अहिले सञ्चार उद्यमीका रूपमा अरनिको टेलिभिजनबाट अगाडि बढ्नु भएको छ। उहाँलाई यसका लागि पनि हामी सबैले एकचोटि बधाई ज्ञापन गरौँ। यात्रा राष्ट्रको समृद्धिका लागि खोज पत्रकार, त्यसमा उहाँ सन्तुष्ट भइराख्नु भएको मैले जानकारी पाएको छु। उहाँको त्यो मृदु र कोमल जुन हृदय छ, उहाँले आफ्ना अभिव्यक्तिहरू राख्दाखेरि जसरी हृदय खोलेर राख्नुहुन्छ, उहाँका कमजोरीहरू पनि लुक्दैनन् र उहाँका सबलताहरू पनि लुक्दैनन्। उहाँले जे बोल्नुहुन्छ त्यो दिलदेखि बोल्नुहुन्छ, बनावटी भाषा बोल्नुहुन्न। त्यो मलाई महसुस भएन सम्भव भयो। र अनन्तराम सरको जुन प्रकारको एउटा सदिच्छा थियो त्यो कारणले मात्रै हाम्रो भेट भयो र हामी परिचित हुन पायौँ। अध्यात्मको यात्रामा लागेका साथीहरूको जुन प्रकारको अभिव्यक्ति यहाँ आयो, म यहाँहरू सबैलाई नमन गर्न चाहन्छु अरनिको टेलिभिजन परिवारको तर्फबाट। मैले अहिलेसम्म जति अध्यात्ममा लागेका मान्छेहरूको सङ्गत गरेको छु, उहाँहरू बढी मृदु भएको, बढी कोमल भएको, उहाँहरूको अभिव्यक्ति सधैँ सरसपूर्ण भएको, जीवनशैली अत्यन्त सरल र अत्यन्त उदार मानवीय भएको मैले महसुस गरेको छु। यहाँहरूको अध्यात्मको जो यात्रा छ त्यो यात्रासँग अनन्तराम केसी सर सधैँभरि सँगसँगै भएको पनि हामीले जानकारी पाएका छौँ। यो कुरालाई हामी गौरवका रूपमा ग्रहण गर्न चाहन्छौँ र यहाँहरूको सामूहिक अध्यात्मको यात्रा पनि अगाडि बढ्न सकोस्, यो पनि हामी कामना गर्छौँ।
यसरी दुई हातले गर्नु पर्यो।
ह्याप्पी बर्थडे टु you नै भनौँ क्या।
यो बत्ती एकछिन है, बत्ती
बत्ती कति बेला?
बत्ती
बत्तीसँगै है।
बत्ती फर्स्टमा
यसरी भइहाल्यो। खोइ त पेपरहरू
त्यो प्लेटै होला।
पेपर चाहिने।
अब यो चाहिँ बहिनी नानीहरूले आएर सर्भ गऱ्यो भने उनीहरूले मिलाउँछन् यो।
अब यसरी निकाल्नु पर्यो होइन।
सर अब नानीहरूले गरिदिनु यो।
तपाईँले खुवाइदिनु उहाँलाई,
उहाँले खुवाउने,
Thank you, thank you.
तपाईँले उहाँलाई खुवाइदिनु, यो लिएर खुवाइदिनु, लिएर उहाँलाई खुवाइदिनु।
खुवाउने, ए खुवाउने
पुरै पुरै
यहाँ छ।
होइन, पर्दैन चाहिँ हातमै मुखमा खुवाइदिनु पर्छ।
त्यो बेलामा चाहिँ ताली विशाल बजाउनु पर्छ।
खानुपर्ने
त्यो उहाँले खुवाउनु, भाउजूले खुवाउनु,
उहाँलाई खुवाइदिनु, उहाँलाई खुवाइदिनु।
त्यही खुवाउने हो,
कागजसहित खुवाउनु भयो।
उहाँले चाहिँ हातले खुवाउनु, उहाँले चाहिँ कागज भएन है सर।
प्रमुख अतिथिलाई, प्रमुख अतिथिलाई खुवाइदिनु अब,
भएन भएन, त्यो चाहिँ भएन,
प्रमुख अतिथिलाई
प्रमुख अतिथिलाई, प्रमुख अतिथिलाई तपाईँले खुवाउनु पर्यो।
हातले खुवाउनु पऱ्यो।
यसैमा प्लेटमा राख्नुहोस्। हजुर, ल अध्यक्षज्यू, हाम्रा
फर्स्ट उहाँले खुवाउनु पर्छ।
अब त्यसो नखाउँ जस्तो लाग्यो मलाई त, हामीले मात्र खाउँ जस्तो लाग्यो।
हजुरले खुवाउनु। कर्मक्षेत्रको भर्खर जोड्यो, कर्मक्षेत्रको अभिभावक विशेष अध्यक्षज्यू हुनुहुन्छ।
सफलताको कामना गर्दै सुख शान्ति समृद्धिको कामना गर्दछु।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद हजुरलाई, उहाँलाई, सरलाई।
ठिक छ सर, मैले पाउँछु सरलाई। ए
भयो भयो।
हजुर,
खोइ नानीहरू चाहिँ
ल
ताली पनि बजाउँदै गर्नु है।
सर अब
अब त्यहाँ सर्भ गर्नु भन्नु पर्यो।
त्यो नजिक राख्नु।
यो सबैजना।
हस्, thank you. देखि लिएर गएर मनोक्रान्तिको एकै ब्याजी पूर्ण आनन्द, पूर्णमा आनन्द। Thank you, thank you, thank you, thank you.
म पनि सरलाई
लिउँ त्यो बाँड्दै जाउँ त्यहाँ, कसैले सर्भ गरौँ। Thank you, thank you, thank you, thank you,
sir यता यता फर्किनु त ल, म सरलाई म एकदमै मिस गर्न चाहन्छु।
thank you sir, thank you, thank you so much sir.
कम्तीमा पनि 150 वर्षको आयु
धन्यवाद। तर यो 50 घटाएर 100 वर्ष बाँच्न पाए काफी हुन्थ्यो।
अर्को गिनिज रेकर्ड हुन्छ नि त, 150 भनेपछि।
100 वर्षै हो भने त म्याडमलाई पनि त्यही अनुसारको आशीर्वाद।
ए हजुर, thank you.
Photo खिचौँ कि
दुईतिर भयो, एकतिर गरेर चाहिँ सँगै देख्न पाइयोस्, शुभकामना छ। यो सानो एउटा।
हस्, thank you.
ल अनन्त सरको।
हस्, thank you.
अनन्त सरको आज बर्थडे पनि अनन्त भयो।
लिउँ है, यो सबै लिउँ।
ल भाउजू, दाजुको सफलतामा तपाईँको हात। ल धेरै धेरै बधाई, शुभकामना। ल एउटा फोटो सर।
ल एउटा फोटो है त।
नानीहरू यो
अर्को बाँकी हुन्छ।
उसले फेरि मेरो विद्यार्थी, उसलाई चाहिँ कक्षा 1 देखि पढाएर 10 क्लाससम्म पढाएको हिसाबले पनि, अरू प्रेरणाको हिसाबले, अनि छोरी पनि सबै फुलदाईको ठुली छोरी।
अलिक बन्द छ त, सबैलाई चिसो लागेको
केक लागेको।
पास गरिदिनु ल अनन्त सर।
हजुर, thank you, thank you.
विजय सरलाई म
ए मलाई त अब खबर गरिदिनु पर्छ होला, खानै पनि कसैले गएर खानामा यसो खबर गरिदिनु पायो। ए अब हामी
लेडिजहरूलाई फुलै दिएको कि लेडिजहरू फुल जस्तै कोमल हुनुहुन्छ होइन।
फुल बनाएको
आज
धन्यवाद।
50 क्रस।
सरसर आयो नि, अलिक ओह्राउनु।
ल अब चाहिँ रेडी है, छटपट नगर्नु। त्यो खोला क्रस गर्नु चाहिँ त्यहाँ बस 3 नम्बर हो, के अरे 5 नम्बर नगरपालिका त्यही हो, तर कपन हाम्रो 10 नम्बरबाट पर्छ। म त्यहाँ जाए
जस्तो लाग्यो।
मैले स्वास्थ्य विज्ञान भनेर चाहिँ मेरो 6 बजी आइतबार। समाप्त भयो जस्तो छ, त्यहाँ गएर समाप्त उहाँले त होइन लिने भन्ने सिधै उता जाने भन्ने आइसक्यो। उनीहरूले होटल म्यानेजमेन्टबाट।